सुख सम्पत्तिसँगै भौतिक आनन्द दिनेवाला ग्रह शुक्र ग्रह अहिले अस्त हुँदैछ। मङ्सिरको 27 गतेबाट माघको 15 गतेसम्म अस्त हुँदैछ। जति प्रभाव पर्ने त्यति प्रभाव नपर्न सक्छ शुक्र ग्रहको। त्यसै कारणले गर्दा यो समयमा यस्ता यस्ता कुराहरू चाहिँ हजुरहरूले सकेसम्म ध्यान दिनुहोला, नगर्नुहोला है त। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्र साथीहरूलाई यो राम्रो भिडियो छ कि सेयर गर्नै पर्ने भिडियो छ, त्यसै कारणले गर्दा धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। र यस्तै भिडियो अथवा चिना सम्बन्धी अथवा विवाह गर्नु परेको छ, कुण्डली मिलन गर्नु परेको छ अथवा कुनै समस्याहरू ग्रह शान्तिका लागि अन्य कुनै जिज्ञासाहरू छन् भने यो हाम्रो एस्ट्रोलोजी सम्बन्धी चिना विश्लेषण सम्बन्धी हजुरहरूले म्यासेज गर्नुहोला अथवा कमेन्ट गर्न सक्नुहुन्छ। सँगै यो भने हजुरहरूलाई अहिले शुक्र अस्त हुँदाखेरि मङ्सिरको 27 गतेबाट माघको 15 गतेसम्म सकेसम्म नयाँ घरहरू किन्ने, नयाँ गाडीहरू किन्ने, जग्गा अब हुन्छ नि जग्गा नयाँ किन्ने, सँगै अब हजुरहरूले त्यो गर्भधारण सम्बन्धी योजनाहरू बनाउने, यस्ता यस्ता कामहरू चाहिँ सकेसम्म नगर्नुहोला। अनि लामो यात्राहरू गर्ने पनि, सँगै अब यात्रा मात्रै नभएर पहिलोपटक मन्दिरमा जाने, भाकल फुकाउने यस्ता कामहरू चाहिँ सकेसम्म शुक्र अस्त हुँदाखेरि नगर्न अनुरोध गर्छु। यस्तै भिडियो हेर्नका लागि हजुरले शास्त्री सन्तोष युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।